नमस्कार सम्पूर्णमा, म जितेन बान्तवा। भर्खरै काठमाडौँमा बनेको हर्क साम्पाङ अ रेभोल्युसन टिमले अब ठुलो सरसफाइ कार्यक्रम गर्नुपर्ने भएको छ। यो कार्यक्रम चाहिँ यही मिति आउने शनिबारको 7 गते गर्नुपर्ने भएको हुनाले जति पनि हर्क साम्पाङ टिममा ललितपुर, भक्तपुर र काठमाडौँबाट जोडिनु भएको छ, सबै सबै त्यो सरसफाइ कार्यक्रममा उपस्थित भइदिनु न मेरो हार्दिक अनुरोध छ। ल साथी हो, अब काम गर्ने समय आयो। यो समय र यो अवसरलाई कसैले पनि नगुमाऊ। धेरैले हामीलाई भनिराखेको छ तपाईहरुको श्रम अभियान देखाउनुहोस्। अब हामीले बृहत सरसफाइको अभियान देखाउनु पर्नेछ। यो एरिया निकै ठुलो छ। यो एरिया चाहिँ एउटा सामुदायिक वनको एरिया हो र यो वनभित्र चाहिँ एउटा मन्दिर छ। त्यो मन्दिरलाई गणेश मन्दिर भनिन्छ। हामी त्यो गणेश मन्दिरको वरिपरि हुँदै यो पुरै जङ्गललाई हामी श्रमको मार्फतबाट सरसफाइ गर्ने अभियानमा छौँ। हाम्रो अभियान त्यही गणेश मन्दिरको वरिपरि र त्यो वरिपरिको जङ्गल, यो पुरै जङ्गललाई हामीले सफा गर्नुपर्नेछ। यो जङ्गलले काठमाडौँलाई नै अक्सिजन दिने काम गरिरहेको थियो, तर यो जङ्गलभित्रको फोहोर कसैले देखेको थिएन। अब यो फोहोर हामीले टिपेर यो जङ्गलले जसरी अक्सिजन दिन्छ त्यसरी नै हामीले शुद्ध बनाउनु आवश्यक छ। यो ठाउँमा आउनको लागि लोकेसन कता भन्दाखेरि सुन्नुहोस्, तपाईँ कोटेश्वरबाट सिधा राधे राधे हुँदै सल्लाघारी र सल्लाघारीदेखि अघिल्लो स्टेप सूर्यविनायक चोकबाट तपाईँ दाहिने लाग्नुपर्छ। दाहिने लागेपछि धेरै होइन, मात्र 700 मिटर मासतिर गणेश मन्दिर छ। तपाईँ गणेश मन्दिरमा आएर मलाई सम्पर्क गर्नुपर्नेछ। यो सरसफाइ कार्यक्रममा सबै सबै यो सङ्गठनमा जोडिन चाहने, जोडिसकेको सबै सबै आइदिनु हुन मेरो हार्दिक अनुरोध छ। र आउँदाखेरि आफ्नो साथमा हरेक व्यक्तिले पाँच पाँचवटा बोरा अवश्य लिएर आउनुहोला। त्यही बोरामा हामीले फोहोर टिपेर हामी व्यवस्थापन गर्छौँ। हस् त, यही आउने शनिबार 7 गते सूर्यविनायक चोकबाट मासतिर गणेश मन्दिरमा भेटौँ बिहानको 10 बजे। इङ्ग्लिस टाइममा सबै भेलाउँ है। एरिया ठुलो छ, धेरै सफा गर्नुपर्नेछ। आशा छ सबै यो अभियानमा उपस्थित भइदिनु हुनेछ। हस् त, नमस्कार।